एमालेको 10औं महाधिवेशन अन्तत निर्वाचनबाटै टुङ्गिएको छ। सर्वसम्मत नभए पनि ओली नै सर्वशक्तिमान भएका छन्। कान्तिपुर समाचारमा आज नेतृत्व चयनमा एमाले अपनाएको विधि र पद्धतिमाथि हाम्रो विशेष सम्पादकीय छ। सर्वोच्च अदालतमा गोला प्रणाली लागू र गौरवको आयोजनाहरू मध्य पहाडी, हुलाकी तथा तराई जोड्ने द्रुत मार्गहरूको अवस्थाबारेका रिपोर्ट लिएर आएका छौँ।
नमस्कार, अब मुख्य समाचार। एमालेको 10औं महाधिवेशनबाट केपी शर्मा ओली पुनः अध्यक्षमा निर्वाचित। ओलीको पक्षमा 1837 मत, रावलले पाए 223 मत। अध्यक्ष ओलीले सर्वाधिकारको आडमा बनाएको सूची अनुसार नै पदाधिकारी र केन्द्रीय कमिटी चयन। फरक विचार राख्ने व्यक्तिलाई विधि र पद्धति मिचेरै पाखा लगाइयो। सर्वोच्च अदालतमा भोलिदेखि गोला प्रणालीमा पेशी तोकिँदै एक महिनादेखि रोकिएको सुनुवाइ प्रक्रिया सुचारु हुने। आन्दोलनरत बार भन्छ सबै अदालतमा गोला प्रणाली लागू गर। सरकारी बेवास्ताले मध्य पहाडी र हुलाकी राजमार्ग निर्माणमा अस्वाभाविक ढिलाइ। तराई-मधेस द्रुतमार्गमा ट्र्याक खोल्ने बाहेक छैन प्रगति। समय र लागत भने बढेको बढे। र सुदुरपश्चिम प्रदेश अन्डर 19 क्रिकेटको फाइनलमा गण्डकी 4 विकेटले पराजित। नेकपा एमालेको 10औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भएका छन्। सर्वसम्मत हुने हरेक प्रयास असफल भएपछि आज भएको मतदानमा ओली बहुमतसहित विजयी भएका हुन्। पदाधिकारीसहित एमालेको नयाँ नेतृत्वमा ओलीकै वफादार चुनिँदा कतिपय नेताहरू भने पाखा लागेका छन्। ओलीले 1837 मत प्राप्त गरे। उम्मेद्वार बन्नबाट समेत रोक्न खोजिएका अध्यक्षका अर्का प्रत्याशी भीम रावलले 223 मत पाए। रावल नवौं महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएर उपाध्यक्ष भएका थिए। अध्यक्ष हारेका रावलले ओलीले राखेको केन्द्रीय सदस्यमा समेत नबस्ने घोषणा गरेका छन्। 2071 सालमा भएको नवौं महाधिवेशनबाट एमाले नेतृत्वमा पुगेका ओली भने त्यसयता निरन्तर अध्यक्षमा नै थिए। वरिष्ठ उपाध्यक्ष त ईश्वर पोखरेललाई निर्विरोध भइसकेका छन्। यस्तै उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सुभाष नेमुवाङ, विष्णु पौडेल, युवराज गेवाली र रामबहादुर थापा विजयी भएका छन्। अर्का प्रत्याशी घनश्याम भूषाल भने पराजित भए। भूषाल अघिल्लो महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएर उपमहासचिव बनेका थिए। यसपालि उनले उम्मेद्वार बन्नु अघि नै प्रतिस्पर्धामा जान दिइयोस्, हार्न तयार छु भनेका थिए। उपाध्यक्षमा विजयी मध्ये सबैभन्दा धेरै मत अष्टलक्ष्मी शाक्यले पाइन्। उनले 1976 मत पाउँदा पाण्डेले 1925, नेमुवाङले 1865, पौडेलले 1856, गेवालीले 1842 र थापाले 1768 मत ल्याए। उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल भने ओलीको घोषणा गरेको सूची अनुसार निर्विरोध भएका छन्। चुनाव भएको सचिव पदमा ओलीको लिस्टमा राखिएकाले नै जिते। सबैभन्दा धेरै अर्थात् 1974 मत गोकर्ण विष्टले ल्याए भने योगेश भट्टराईले 1960, टोपबहादुर रायमाझीले 1804, छविलाल विश्वकर्माले 1803, पद्मा अर्यालले 1799, लेखराज भट्टले 1704 र रघुवीर महासेठले 1500 मत ल्याएर विजयी भए। भीमाचार्य 778 र टङ्क कार्की 559 मत ल्याएर पराजित भए। बाँकी सदस्यहरूमा भएको निर्वाचनमा पनि सबै ओली खेमाकै विजयी भएका छन्। अधिकांश प्रतिनिधि ओली पक्षकै आएका थिए। त्यसमा पनि जब निर्वाचन हुने भयो आफ्नो प्यानल बाहेक अरूलाई भोट नदिन ओली पक्षले पर्चा नै बाँडेका थिए। मङ्सिर 10 देखि चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा 2153 प्रतिनिधि सहभागी थिए। यसैबीच आज सम्पन्न एमालेको 10औं महाधिवेशनले आउँदो चुनावमा धेरै जनादेशसहित राज्यको नेतृत्वदायी पार्टीको रूपमा स्थापित हुने उद्घोष गरेको छ। महाधिवेशनले अहिले राज्यका तीनवटै अङ्गले नागरिक विश्वास गुमाउँदै गएको ठहर गरेको छ।
चुनाव लडेर जितेको नभई सबैले रोजेको अध्यक्ष बन्ने चाहना पुरा नभए पनि एमालेमा थप शक्तिशाली बनेर केपी शर्मा ओली नेतृत्वमा दोहोरिएका छन्। तर महाधिवेशनमा प्रतिस्पर्धाको बाटो छलेर सहमतिको नाममा उनले जे जस्ता कदम चाले त्यसले पार्टीभित्रको आन्तरिक व्यवस्थापन जटिल बन्दै जाने र नयाँ गुट उपगुट जन्मने सङ्केत देखाएको छ।
सबैभन्दा बढी मत ल्याएर नवौं महाधिवेशनमा उपाध्यक्ष बनेका भीम रावल र उपमहासचिव घनश्याम भूषाल 10औं महाधिवेशनमा अध्यक्ष र उपाध्यक्षमा पराजित भए। तर जति मत पाए त्यो पनि ठुलै उपलब्धि मान्नु पर्यो, किनभने उनीहरू उम्मेद्वार बन्नबाट समेत झन्डै वञ्चित भएका थिए।
अब एमाले भित्र टिक्न 10 बुँदे पक्षधरहरू 46 केन्द्रीय सदस्य मध्ये केही नेताहरू थप सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेका छन्। ओली समूहभित्रकै नेताद्वय ईश्वर पोखरेल र सुभाष नेवाङ बीच पनि वरिष्ठ उपाध्यक्षमा रस्साकसी चल्दा नेवाङ सन्तुष्ट छैनन्। आफूभन्दा कनिष्ठ शङ्कर पोखरेललाई महासचिव बनाएर आफूलाई उपाध्यक्षमा खुम्च्याएकोमा विष्णु पौडेल असन्तुष्ट बनेका छन्। संस्थापनमा रहेर पद नपाएकोमा अन्य नेताहरूले पनि चित्त दुखाएका छन्। आगामी दिनमा संस्थापन समूहभित्रै दुई गुटले मूर्त रूप लिन सक्ने देखिन्छ। माओवादी परित्याग गरी एमालेमा आएका 3 जनाले पदाधिकारीकै जिम्मेवारी पाए पनि अन्य 4 जना भने केन्द्रीय सदस्यमा मात्रै अटाए। पदाधिकारीमा नअटाएकाहरू अहिलेदेखि नै एमाले नेतृत्वसँग चिडिएका छन्। अध्यक्ष ओलीले तत्कालका लागि आफ्नो गुट व्यवस्थापन गरे पनि उनका विश्वासपात्रले महाधिवेशनको मुखमा केही बोल्न सकेनन्। कान्तिपुर समाचारका लागि चितवन स्थित सहकर्मीहरूका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
आन्तरिक लोकतन्त्र र स्वच्छ प्रतिस्पर्धालाई आत्मसात गर्न नसक्दा पार्टी पङ्क्तिभित्रै असन्तुष्टि बढाएको नेकपा एमालेको 10औं महाधिवेशनले के सन्देश दियो त? प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय।
राष्ट्रिय राजनीतिमा पकड जमाएका राजनीतिक दलहरूको महाधिवेशन र नेतृत्व चयन गर्ने विधिले समग्र लोकतान्त्रिक अभ्यासमाथि नै प्रभाव पार्दछ। पार्टी स्वयंको आन्तरिक प्रजातन्त्र र सुशासन राजनीतिक संस्कारका मानक हुन्। तर संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको 10औं महाधिवेशनले विधि पद्धतिलाई लत्याएर पार्टी सदस्यहरूको मतलाई अवमूल्यन मात्रै गरेको छैन, आम अपेक्षालाई निराश बनाएको छ। आफू सर्वशक्तिमान हुने आकांक्षाले केपी शर्मा ओलीले देशभरबाट आएका 2153 प्रतिनिधिलाई व्यवस्था गरेर राजा महाराजाको शैलीमा जसरी सबै शक्ति हातमा लिए र आफ्नो पक्षको टिमको घोषणा गरे, यसले लोकतान्त्रिक अभ्यासबाट नेतृत्व छान्ने परम्पराको धज्जी उडाएको छ। महाधिवेशनबाट बिना प्रतिस्पर्धा अध्यक्ष बन्ने लक्ष्य बोकेर चितवन पुगेका ओलीले महाधिवेशन प्रतिनिधिलाई विवेकको बन्दी मात्र बनाएनन्, ती प्रतिनिधिले न समयमा खान पाए न सुत्न। आज जसका विचार र स्थानले एमालेमा महत्त्व पाउनुपर्ने थियो, उनैले उम्मेद्वार बन्न र मतबाट नेतृत्व छान्न याचना गर्नुपर्ने अवस्था आयो। स्वयं ओली निकट भनिएकाहरू पनि ओली प्रवृत्तिदेखि वाक्क भएर भोट नहाली फर्कन विवश भए। के आफूलाई लोकतान्त्रिक पार्टी भनेर दाबी गर्ने दलको महाधिवेशनमा देखिएका यी दृश्यलाई सामान्य मान्न सकिन्छ? ओली प्रवृत्तिको डर र भयका बीच पनि केही पदमा नगण्य प्रतिनिधिले चुनौती पेश गरे र स्वयं ओली चुनावमा जानु पर्यो। निकै निष्ठावान र प्रगतिशील भनिएकाहरू समेत ओलीले लगाएको टीका ग्रहण गरेर फर्किएका छन्। बोल्न नसके पनि टीके प्रथाले कर्मठ कार्यकर्ताको चित्त दुखेको छ। ओलीको अहमका कारण आज पार्टीभित्र उनकै लागि मरिमेट्नेहरू अब गुटबन्दीमा लाग्ने स्पष्ट छ। अघिल्लो चुनावबाट सत्तामा उदाएदेखि नै ओलीले प्रजातन्त्र र समृद्धिका ठूला कुरा गरे, तर व्यवहार ठिक उल्टो। पार्टी एकता, संवैधानिक निकायहरूमा नियुक्ति, संसद विघटन र पार्टी विभाजनसम्मका घटनाक्रम त्यसका साक्षी हुन्। तर आफ्ना सारा कमजोरी ढाकछोप गर्न 10औं महाधिवेशनमा सर्वसम्मतको जुन नाटक रचियो, त्यसले ओलीका अघिल्ला कदम पनि गलत साबित भएका छन्। उनीप्रतिको विश्वास अरू घटेको छ। यसको भागीदार ओली सामु नतमस्तक हुने ती नेता कार्यकर्ता पनि हुन्। एमालेका प्रतिनिधि र कार्यकर्ता समेतले तमासा मानेको चितवन महाधिवेशनको शैली अरू दलहरूले नसिकुन्।
लोकतान्त्रिक प्रतिस्पर्धा बिनै दोस्रो कार्यकाल हातमा लिन चाहेका केपी शर्मा ओली अन्तत निर्वाचन लड्न बाध्य भए। अध्यक्षमा निर्वाचित भएपछि ओलीका बारेमा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएका छन्। हरेक पार्टीमा सधैँ एकै अनुहार दोहोरिरहँदा अग्रगमनको यात्रा र सम्भावनाका ढोका बन्द हुन सक्ने चिन्ता समाजका अगुवाहरूले व्यक्त गरेका छन्।
ट्विटरमा पत्रकार टपेन्द्र कार्की लेख्छन्, एमालेमा भीम रावलले अध्यक्षमा थोरै मत पाए पनि लोकतान्त्रिक पद्धतिलाई जीवित गराए। त्यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एमालेमा पदाधिकारी चयन वैज्ञानिक नभएको र जनतालाई झुक्क्याएकोतर्फ संकेत गरेका छन्। त्यसैगरी सञ्चारकर्मी तुला अधिकारी लेख्छन्, भीम रावलले व्यक्तिगत रूपमा हारे पनि एमाले जनको लोकतान्त्रिक चेहरा दुनियाँ सामु देखाउन र अल्पमतमा परेकाहरूको स्वाभिमान उठाउन सफल भएका छन्।
स्वप्नप्रिल स्मृति भन्छन्, निर्वाचनबाट विजयी भएका ओलीले सायद विजय उत्सव मनाउँदैनन्, किनभने ओली प्रवृत्तिलाई त्यस्तो विजय मनपर्ने कुरो नै होइन। पत्रकार गजेन्द्र बुढाथोकी लेख्छन्, सचिवमा ओली सूचीमा नरहेका भीमाचार्य र टङ्क कार्की पनि पराजित। त्यस्तै राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौला लेख्छन्, सर्वसम्मतिका नाउँमा एकल तानाशाही डण्डा प्रयोग, ओलीको अहंकार प्रदर्शन हेतु 1 अर्बको नाश। यसैगरी भीम रावललाई व्यङ्ग्य गर्दै प्रेम चापागाई भन्छन्, प्रष्ट एमालेमा अप्रष्ट रावलले जित्दैनन्। र अन्त्यमा पत्रकार राजन शर्मा लेख्छन्, एउटा मदमत्त सम्राटलाई लघारेर चुनावी मैदानमा ल्याउन सक्नु नै सबैभन्दा ठूलो जित हो। यहाँनिर अङ्कगणितीय हिसाबले खासै महत्त्व राख्दैन।
एकताको महाधिवेशन भनिए पनि एमालेको 10औं महाधिवेशनले सबै विचार समूहका नेताहरूलाई समेट्न सकेन। महाधिवेशन प्रतिनिधि छनौटदेखि नयाँ नेतृत्व चयनसम्म केपी शर्मा ओलीको एकलौटी चल्यो। यसले ओलीको मनोमानी नमान्ने नेता कार्यकर्ताहरू यति पेलिए कि प्रतिस्पर्धामा समेत आउन सकेनन्।
अन्तिम समयसम्म आफ्नो सूचीलाई सर्वसम्मत पारित गराउन प्रयासरत रहे पनि असफल भएपछि अन्तिम अवस्थामा प्रतिस्पर्धामा गएका केपी शर्मा ओली पक्षधरले प्रतिस्पर्धामा आएका अध्यक्ष, उपाध्यक्ष लगायत सदस्यहरूलाई मत नदिन भन्दै पर्चा पम्पलेट नै बाँडेका थिए। जबकि एमालेको विधानले नै प्यानल बनाएर पर्चा बाँड्न निषेध गरेको छ। सकेसम्म उम्मेद्वार नै बन्न नदिने, मनोनयन गरेपछि आश्वासन र प्रलोभन दिएर फिर्ता गराउन हरसम्भव प्रयास भएका थिए। त्यो प्रयत्न समेत असफल भएपछि अध्यक्ष, उपाध्यक्ष, सचिव र केन्द्रीय सदस्यका केही पदमा निर्वाचन भएको हो। एकलौटी जस्तै गरेर ल्याइएका प्रतिनिधि त्यसमाथि दिनरातको चिसोमा अल्मल्याएर राख्ने अनि फरक विचारका उम्मेद्वारलाई मत नदिन खुलमखुला पर्चा बाँड्नुले एमाले नेतृत्वले आन्तरिक लोकतन्त्र र प्रतिस्पर्धाको अभ्यासलाई जसरी पनि निषेध गर्न चाहन्छ भन्ने देखियो।
अहिले मैले केन्द्रीय कमिटीको पछाडिको क्षेत्रबाट उम्मेदवार दिएको थिएँ। अब म लगायत हाम्रो अध्यक्ष डाक्टर भीम रावल, उपाध्यक्ष घनश्याम भूषाल अनि सचिव टङ्क कार्की लगायत हामी सदस्यहरू मन्जु मलासी, नरबहादुर विक अनि पशुपति कुँवर, भरत साउद लगायतका सदस्यहरूको नामै किटाएर पर्चा बाँडेर भोट नदिनु भन्ने खालको यो एउटै पार्टीभित्र यसो हुनु भन्ने खेदजनक हो।
लाइनमा पर्चा बकाइदा बोकेर अनि खल्टीमा लिएर हेरेर सबैले हेरेर हाल्नुपर्छ भनेर हुइप जारी थियो। म पनि एउटा उम्मेदवार हो, केन्द्रीय सदस्यको पछाडि अछामबाट चाहिँ म उठेको थिएँ। हामीलाई यतिखेर यस्तो फिल भइरहेको छ कि हामी यो पार्टीका हौँ कि अरू पार्टीका हौँ भन्ने टाइपको।
महाधिवेशनको उद्घाटनदेखि बन्द सत्रसम्म ओली बाहेक अरू कोही छैनन् र होइनन् भन्ने पुष्टि गर्न अनेकन प्रयत्न गरे। नेतृत्वका आकांक्षीले नै चुनाव लड्न पाऊँ भनेर बिन्ती बिसाउने स्थिति भयो। चुनावी तालिका ओली अनुकूल हेरफेर भइरह्यो। त्यसले ओलीको टिके प्रथा चिर्दै प्रतिस्पर्धाबाट उम्मेद्वार बनेकालाई निकै क्षति पुग्यो।
कार्यकर्ताले निर्बाध ढङ्गले आफ्नो अधिकार प्रयोग गर्ने कुरामा पनि अनि त्यसलाई कुण्ठित गर्ने, त्यसलाई नियन्त्रित गर्ने कामहरू भयो एकातिर। अर्को जुन मत परिणामका सन्दर्भमा पनि अनि मतदाताहरूलाई स्वतन्त्र ढङ्गले, निर्भीक ढङ्गले आफ्नो अभिमत जाहेर गर्ने कुरामा अनि अङ्कुश लगाइयो।
महाधिवेशनबाट थप शक्तिशाली बन्ने दाउपेचमा ओलीले फरक विचार राख्ने भीम रावल पक्षधर मात्र होइन, आफ्नै पक्षका नेताहरूलाई पनि लाखापाखा तथा छेउ र टुप्पोमा पुर्याए। आफ्ना प्रियपात्र शङ्कर पोखरेललाई स्थापित गर्ने दाउपेचमा ओलीले अरू विश्वासपात्र र सहयोगीको चित्त दुखाए। यसले एमाले भित्र थप ध्रुवीकरण हुने र फरक समूह जन्मिने देखिएको छ।
नेताले जे गर्दा पनि अनि बेठीक कुरा गर्दा पनि अनि यति मात्र होइन, तपाईँको साँच्चै पार्टीलाई गम्भीर नोक्सान हुने कामहरू गर्दा पनि अनि त्यसपछि कार्यकर्ताहरू अनि मौन बस्ने यो खालको अवस्था एउटा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनका लागि यो खालको अवस्था रह्यो।
दुई दिन लम्बाइएको महाधिवेशन बन्द सत्रका सबै मुख्य प्रक्रिया मध्यरातमै भए। बन्द सत्र लम्बिएपछि कतिपय प्रतिनिधि त मतदान नै नगरी घर फर्के। आफ्ना प्रतिद्वन्द्वी भन्दा 8 गुणा बढी मत ल्याएका ओली आफ्नो समूहमा लोकप्रिय होलान्, तर विधान र जबजको सिद्धान्त अनुसार स्वच्छ प्रतिस्पर्धालाई पुरै रोक्न खोजे। अध्यक्षका प्रत्याशी भीम रावल र उपाध्यक्ष उठेका घनश्याम भूषालले ल्याएको मतले पनि प्रतिनिधि आफ्ना नेता आफै छान्न आतुर थिए भन्ने पुष्टि गरेको छ। आफू जित्ने सुनिश्चित भए पनि आफूभन्दा तल्लो तहमा समेत प्रतिस्पर्धा रोक्न खोज्नुले अनेक आशंका जन्माएको छ।
कुनै बेला आन्तरिक लोकतन्त्र सुदृढ भएको एमालेमा ओली अध्यक्ष भइसकेपछि एकलौटी निर्णय मात्रै भएन, फरक विचार राख्ने समूहलाई सिद्ध्याउने सम्मको काम भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा परवीन गेवालीका साथ राजु चौधरी र अमृता अनमोल, सौराहा, चितवन।
लोकतान्त्रिक प्रतिस्पर्धा बिनै दोस्रो कार्यकाल आफ्नो हातमा लिन चाहेका केपी शर्मा ओली 10औं महाधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भएका छन्। सर्वसम्मतिको अध्यक्ष बन्ने उनको आकांक्षा पूरा नभए पनि अधिकांश आफ्नै तजबिजका पदाधिकारी सहित उनी पुनः एमालेको नेतृत्वमा पुगेका हुन्। अध्यक्ष प्रणालीमा गएपछि लगातार दोस्रो पटक उनी अध्यक्ष भएका हुन्।
दोहोऱ्याएर परीक्षा नदिने उद्घोष गरेका एमाले अध्यक्ष केपी शर्मा ओली दशौं महाधिवेशनबाट दोस्रो पटक नेतृत्वमा दोहोरिँदा पार्टीको सर्वेसर्वा बनेका छन्। नेकपा भङ्ग, संसद विघटन र पार्टी विभाजनको अब्जस खेपेका ओलीकै कारण एमाले केन्द्र र प्रदेश सरकारबाट बाहिरिएको छ। तर पार्टीमा भने उनैको एकलौटी जस्तै देखियो। झन्डै 4 दशकसँगै राजनीतिक यात्रा गरेका माधव कुमार नेपाल पार्टीबाट बाहिरिएपछि ओलीलाई दोस्रो पटक अध्यक्ष हुन सहज भएको हो। तर उनको आगामी राजनीतिक यात्रा भने त्यति सजिलो हुने देखिन्न। सत्ता गठबन्धन 5 दल केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गरेर जाने भनेकाले पनि उनका लागि अप्ठ्यारो पर्ने निश्चित छ। ओलीको राजनीतिक यात्रा 2028 सालको झापा आन्दोलनबाट भएको थियो, तर उनलाई नेतृत्वमा पुग्न 43 वर्ष कुर्नु पर्यो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा झापा 6बाट निर्वाचित भएपछि ओली सबैतिर हाबी हुँदै गएका थिए। तत्कालीन नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई पराजित गर्दै पार्टी संसदीय दलको नेता बने। संसदीय दलको नेता बनेको 6 महिनापछि पार्टीको 9औं महाधिवेशनबाट पूर्व महासचिव नेपाललाई हराएर अध्यक्षमा निर्वाचित भएसँगै उनको राजनीतिक उचाइ ह्वात्तै बढ्यो। पार्टी नेतृत्वमा पुगेको 14 महिनापछि 2073 असोज 24 गते पहिलोपटक प्रधानमन्त्री बनेका ओली त्यो बेला 9 महिना पदमा बसे। गुटगट राजनीतिमा चतुर खेलाडी ओलीले प्रधानमन्त्रीबाट हटेपछि भने 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कट्टर विरोधी माओवादी केन्द्रसँग चुनावी तालमेल गर्न भ्याए। निर्वाचनमा बहुमत आएपछि ओली 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेको 3 महिनापछि माओवादी केन्द्रसँग पार्टी एकता समेत गरे। नेकपाको पहिलो वरीयताको अध्यक्ष तथा प्रधानमन्त्री बनेका ओलीको त्यसपछिको राजनीति भने चाहे जस्तो भएन। आधा आधा कार्यकाल बाँड्ने सहमति पालना नगरेको, सरकार र पार्टीमा एकलौटी गरेको आरोप लगाउँदै अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष ओलीलाई हटाउन सडक आन्दोलनसम्म पुगे। पार्टीभित्र निकै अप्ठ्यारोमा परेपछि ओलीले दुई पटक संसद विघटनको सिफारिस गरे, तर विवाद अदालत पुगेपछि नेकपा एकता अवैध भयो भने ओलीको प्रतिनिधि सभा विघटन पनि अवैध ठहरियो। उनले एमालेलाई फुटबाट जोगाउन भने सकेन, बरु एमाले सत्ता राजनीतिमा एक्लियो। पार्टी विभाजनपछि एमालेमा ओलीको एक छत्र राज थियो। उनको आलोचना गर्ने पार्टीमा टिक्न समेत नसक्ने परिस्थिति बनाइएकाले एमालेमा ओली दोहोरिनेमा कुनै शङ्का थिएन। सत्ता राजनीतिमा एक्लिएका तर पार्टीभित्र हाइहाई बनेका ओलीले एमालेलाई लोकतान्त्रिक चरित्रमा स्थापित गर्छन् कि आदेशमा चल्ने पार्टी बनाउँछन्, त्यो बिस्तारै देखिनेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
नेतृत्वले सहमतिका नाममा महाधिवेशनमा आफू अनुकूल टिम बनाएर जसरी घोषणा गर्यो, यसले एमाले भित्रै असन्तुष्टिलाई चर्काएको छ। कतिपयले त उम्मेद्वार बन्न प्रस्तावक र समर्थक समेत नपाउने स्थिति बनायो। पदाधिकारीमा महिला आकांक्षीलाई वास्ताई नगरेको गुनासो पनि उत्तिकै छ। आखिर किन नेतृत्वले एकलौटी गर्यो त? सहकर्मी दिपा दाहालले एमाले नेता बिन्दा पाण्डेलाई सोधेकी छिन्।
यो महाधिवेशनमा जुन किसिमको प्रक्रिया अपनाउने कोसिस गरियो, खास गरी नेतृत्वबाट, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पहिला उम्मेदवारी दिएर त्यसपछि को को चाहिँ इच्छुक हुनुहुन्छ होइन, इच्छुक साथीहरूकै बिचमा उम्मेदवारहरूकै बिचमा पनि छलफल गरेर अनि त्यस पछाडि सर्वसम्मत गर्ने प्रक्रियाबाट जान सकेको भए यो सुल्टो हुन्थ्यो, धेरै साथीहरू सन्तुष्ट पनि हुनुहुन्थ्यो। तर यो चाहिँ नि एकता होइन, के भन्छ, सर्वसम्मत भन्ने नाममा चाहिँ जसरी अध्यक्षलाई चाहिँ अधिकार दिने र अनिखेर उहाँहरू बसेर चाहिँ नि त्यो टिम सेलेक्सन गर्ने अनि त्यो टिम बनाइसके पछाडि अनि त्यसपछि निर्वाचनको प्रक्रियामा गएर उम्मेदवारी दिने भन्ने खालको कुरा चाहिँ अलिकति यो चाहिँ नि हामी जुन लोकतन्त्रको कुरा गरिरहेछौँ प्रक्रियागत हिसाबले अलि उल्टो भयो भन्ने चाहिँ आम रूपमा चाहिँ नि अनुभूति भएका छन्।
सबै हिसाबमा सङ्गठित चुस्त भन्ने पार्टी आफूलाई दाबी गर्ने, खास गरी आन्तरिक लोकतन्त्र पनि बलियो छ भन्ने पार्टीले यस्तो खालको प्रक्रिया अपनाउँदाखेरि यो स्वाभाविक हो?
नौ महाधिवेशनमा प्यानल बनाउनु भयो, त्यसले गर्दा त्यो जुन खालको दरार हो त्यो दरार चाहिँ अन्तिम पछिसम्म नै कायम रहने स्थिति भयो। अहिले पनि त्यसलाई चाहिँ नि चुस्त दुरुस्त बनाउने पहिलाको स्थितिमा पुर्याइसकेको खालको स्थिति चाहिँ छैन।
पार्टीको महाधिवेशन नजिकै गर्दाखेरि तपाईँहरूले निकै ठुलो स्वरमा भन्दै हुनुहुन्थ्यो कि आफ्नो पार्टीको केन्द्रीय कमिटीमा एक तिहाई मात्र होइन, पदाधिकारीमा पनि एक तिहाई महिला सहभागिता गराउँछौँ। तर महाधिवेशन सकेर आउँदै गर्दा तपाईँ मात्रै होइन, तपाईँ जस्ता महिला नेताहरू निराश छन्, किन यस्तो अवस्था आयो?
यो चाहिँ हाम्रो जुन शीर्ष नेतृत्व थियो उहाँहरूले कानुनको दफा पल्टाएर कहाँनिर त्यो चाहिँ कमिटीमा दर्ता गर्नलाई कति चाहिन्छ भन्ने खालको मात्रै हिसाब गर्नुभयो। नीति निर्माणै गर्दाखेरिमा महिलाहरूको सहभागिता अरू समुदायको चाहिँ नि होइन समावेशीकरणको महत्त्व हुन्छ, अहिलेको समयको माग त्यो भन्ने कुरो चाहिँ शीर्ष नेतृत्वले बुझ्न सकेन।
त्यसो भए तपाईँहरूले विधानमै यो कुरा समावेश गर्न किन सक्नु भएन त? त्यो बेलामा तपाईँहरूले विरोध गर्नु पर्दैन?
त्यतिखेर जुन चाहिँ नि सुझावहरू आएका थिए अधिकांश सबै समूहबाट चाहिँ त्यो सुझाव आएका थिए, तर त्यसलाई संक्षेपीकरण गर्न भनेर एउटा समूह पनि बनाइएको थियो, त्यो समूहको सदस्य म पनि थिएँ। अनि हामी एकातिर संक्षेपीकरण छलफल गर्दै थियौँ, यतापट्टि जसले विधान प्रस्तुत गरेको उहाँले त निर्णय नै सुनाइदिइसक्नु भएको थियो। त्यसले गर्दाखेरि फेरि पनि त्यो चाहिँ नि टेक्निकल्ली मात्रै समूह बनाउने तर जे उहाँहरूको विचारमा पहिला छ त्यही कुरो पास गर्ने खालको जुन स्थिति बन्यो, जसले गर्दाखेरिमा सामूहिक हिसाबबाट नगएकै कारणले अन्तिममा जुन जुन विधान बनायो अध्यक्षले नै उम्मेदवारी नै दिन नसक्ने, इच्छित अध्यक्षले उम्मेदवारी नै दिन नसक्ने खालका प्रावधानहरू हामीले राख्यौँ र त्यहाँ संशोधन नगरेको भएदेखि अहिले चाहिँ नि हाम्रो जो अध्यक्ष निर्वाचित हुनुभएको छ केपी शर्मा ओलीले त उम्मेदवारै दिन नसक्ने खालको चाहिँ विधान त हामीले बनाएर गएको थियौँ।
एमालेको 10औं महाधिवेशनसम्म आइपुग्दाखेरि जम्मा 2 जना महिला चाहिँ पदाधिकारीमा देखिए। तपाईँ आफैले उपमहासचिवमा उम्मेदवारी दिन्छु भन्नुभएको थियो, किन असफल हुनुभयो त?
हलले दिएको म्यान्डेटमा चाहिँ पहिला नै मेरो टिममा रहेर काम गर्ने चाहिँ पदाधिकारीहरू यी मान्छे रह्यो भने मलाई सहज हुन्छ भन्ने सन्देश चाहिँ नि आम रूपमा प्रतिनिधिलाई अध्यक्षले दिइसके पछाडि त्यसमा त्यो अस्तित्वको लागि मात्रै, हाम्रो लडाइँ भनेको अस्तित्वको लागि थिएन, परिणामको लागि थियो। त्यो परिणाम नआउने खालको स्थितिमा चाहिँ हामीले झन् त्यसमा चाहिँ उम्मेदवारी दिएर अनि त्यसरी खत्तमै रहेछ भन्ने खालको भन्दा नि हामी अब कसरी रणनीति बनाएर जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। किन भन्दा राजनीति भनेको लामो चाहिँ नि यात्रा, दूरीको यात्रा हो।
तर यो घटनाले त महिला त हार बेहोर्न चाहँदै चाहँदैनन्, उनीहरू सुरक्षितै बस्न चाहन्छन् भन्ने सन्देश दिएछ।
अलिअलि निराशा छ। अब ती निर्वाचित साथीहरूको बिचमा हामी बसेर चाहिँ अब कसरी जाने भन्ने खालको चाहिँ नि हामी रणनीति बनाएर अगाडि बढ्छौँ। चुप बस्ने खालको स्थितिमा चाहिँ हामी छैनौँ। किन भन्दा त्यहाँ चाहिँ नि उम्मेदवारी दिनु नै चाहिँ सबभन्दा ठुलो क्रान्ति त हुँदैन थियो,
तर सन्देश त सकारात्मक जान्थ्यो नि, तपाईँ जस्ता सङ्घर्ष गर्ने महिला नेताका लागि त त्यसले प्रभाव पार्थ्यो नि।
जाँदैन थियो त्यो होइन। हामीले त्यहाँ पनि विश्लेषण गऱ्यौँ, हार्न डराएर भन्ने भन्दा पनि भोलिसम्मको रणनीति बनाउनको लागि हामी कसरी जाँदा ठिक हुन्छ भन्ने हिसाबले हामीले छलफल गरेर नगरेका हौँ।
तपाईँले आँट गर्नु भएन, अब अर्को महिला नेता जो चाहिँ तपाईँभन्दा पछि आउँदैछन् उनीहरूले के सिक्ने त?
पालिकामै नेतृत्व गरिरहेको, प्रदेशमा नेतृत्व गरिरहेको भएको यो के भन्छ जननिर्वाचित भएर पनि, र त्यसपछि अरू चाहिँ साथीहरू पनि त्यहाँ हुनुहुन्छ र हामीले चाहिँ अब तुरुन्तै एकपल्ट चाहिँ बसौँ। महिलाहरूको बिचमा त त्यहाँ जसरी हामीले एकीकृत हिसाबले जो भए पनि हुन्छ तर नेतृत्वमा पुग्नुपर्छ भन्ने हिसाबले जसरी पेस हुनु पर्थ्यो, हामीले त्यो पेस हुन चाहिँ नसकेको हो। यो कमजोरीलाई हामीले स्वीकार्नुपर्छ, सुधार्नुपर्छ।
उनी थिइन् एमाले नेत्री बिन्दा पाण्डे। बाँकी समाचार। नेपाली काङ्ग्रेसमा पुस्तान्तरणको आवाज उठिरहेको बेला प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले समय आएपछि पुस्तान्तरण आफै हुने बताएका छन्। काठमाडौँमा आज रामचन्द्र घिमिरेले लेखेको राजनेता सुवर्ण शमशेर नामक पुस्तक सार्वजनिक कार्यक्रममा सभापति देउवाले पुस्तान्तरणमा हतार नगर्न आग्रह गरेका हुन्। कार्यक्रममा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको एउटै पदमा पटक पटक दोहोरिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका थिए। प्रवक्ता शर्माप्रति सङ्केत गर्दै सभापति देउवाले समयलाई पर्खन आग्रह गरेका हुन्। सर्वोच्च अदालतमा भोलिदेखि मुद्दाका पेशीमा गोला प्रणाली कार्यान्वयन हुँदैछ। यो सँगै सर्वोच्चको अवरुद्ध सुनवाई पनि नियमित हुनेछ।
कार्तिक 8 गतेदेखि मुद्दाको सुनवाई प्रभावित हुँदै आएको अदालतमा भोलिदेखि नियमित सुनवाई हुन लागेको हो। प्रधान न्यायाधीशले पेशी तोक्न पाउने अधिकार कटौती र उनीसँग बेन्च सेयर नगर्ने गरी न्यायाधीशहरू इजलासमा फर्किएका हुन्। उता सर्वोच्च प्रशासनले पेशी तोक्ने विषयमा सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सर्वोच्चमा पेशी प्रणाली परिवर्तन भएसँगै अब सुनवाईका क्रममा हेर्दा हेर्दै र निर्णय सुनाउने चरणमा रहेका मुद्दाको पुनः सुनवाई हुनेछ।
नेपालमा अहिलेसम्म कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छैन। विश्व स्वास्थ्य संगठनले भने नेपाललाई जोखिम हुन सक्छ भन्दै आएको छ। तर सरकारले नयाँ भेरिएन्ट भित्रिन नदिन तयारी गरेको दावी गरे पनि तदारुकता देखिँदैन।
दक्षिण अफ्रिकामा पहिचान भएको कोभिडको ओमिक्रोन भेरिएन्टको जोखिम अहिले विश्वभर छ। हङकङ, अस्ट्रेलिया लगायतका देशमा यसको संक्रमण पुष्टि भइसकेको छ। विश्व स्वास्थ्य संगठनले ओमिक्रोन भेरिएन्टबाट विश्वभर उच्च संक्रमणको जोखिम बढेको र केही क्षेत्रमा गम्भीर परिणाम देखिने चेतावनी दिएको छ। नेपाल पनि यसबाट अछुतो छैन। सरकारले नाकाहरूदेखि विमानस्थलमा सतर्कता अपनाउन निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालय भने नयाँ भेरिएन्ट प्रवेश गर्न नदिन बल्ल तयारी थाल्ने जनाउँछ।
कोभिड-19 विरुद्धको पूर्ण मात्राको खोप नलगाएका व्यक्तिहरूलाई संस्थागत आइसोलेसनमा, होटलमा आफ्नै खर्चमा अनिवार्य रूपमा बस्ने व्यवस्थाका लागि चाहिँ समन्वय गर्ने गरी काम भइरहेको छ भने बाँकी रहेका स्थल मार्गका हेल्थ डेस्कहरूमा पनि आउने जाने व्यक्तिहरूको स्वास्थ्य अवस्थाको राम्रोसँग निगरानी गर्न, व्यवस्थापन गर्नलाई निर्देशन गएको अवस्था छ। सरकारका तर्फबाट आवश्यक तयारीहरू गर्ने, अस्पताल सुदृढीकरण गर्ने, स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा राख्ने यी यावत कामहरू गर्नुपर्नेछ।
कोभिडको दोस्रो लहर सुरु हुनुअघि अर्थात् डेल्टा भेरिएन्ट पहिचान भएका बेला पनि सरकारले राम्रो तयारी रहेको दावी गरेको थियो। तर दोस्रो लहरमा अक्सिजन समेत नपाएर धेरै मानिसले ज्यान गुमाउनु पर्यो। अहिले पनि नयाँ भेरिएन्टको जोखिमबाट नेपाल अछुतो नरहेकाले समयमै तयारी थाल्नुपर्ने चिकित्सक बताउँछन्।
अहिले नै हामी प्यानिक हुनुपर्ने सिचुएसन छैन, किनभने नेपालमा आइसकेको छैन, इन्डियामा पनि देखिसकेको छैन। हामीसँग केही समय छ, त्यो समयमा हामीले आवश्यक तयारी गरियो, सबै कार्यक्रमहरू हामीले पहिले नै गर्न सक्यो भने चाहिँ यसलाई निश्चय नै कन्ट्रोल गर्न सकिन्छ। तर यसरी नै हामी चुप लगाएर बसिराख्यो भने चाहिँ फेरि पहिला डेल्टा भेरिएन्ट आउँदाखेरि जुन सेकेन्ड वेभ आएर कहाली लाग्दो सिचुएसन भयो त्यो नआउला भन्न सकिन्न।
अहिलेसम्म नयाँ भेरिएन्ट ओमिक्रोनका कारण कसैले ज्यान गुमाएको पुष्टि भएको छैन। यसको प्रभाव र असरबारे वैज्ञानिक अध्ययन जारी छ, तर हामी सचेत र होसियार हुन भने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विशेष आर्थिक क्षेत्र सेज सञ्चालनमा आउन नसक्नुलाई के भन्नुहुन्छ? ए उद्योगी आकर्षित नै भएनन्, बी व्यापारमा केन्द्रित व्यवसाय र सी नीतिगत अस्पष्टता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उद्योगी आकर्षित नै भएनन्मा 37%, बी व्यापारमा केन्द्रित व्यवसायीमा 15% र सी नीतिगत अस्पष्टतामा 48%। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको सम्भावित जोखिमबाट बच्न के गर्नु पर्ला? ए स्वास्थ्य मापदण्डको पालना, बी बाह्य आवागमनमा कडाई र सी पूर्व तयारीमा तदारुकता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास,
सरकारी ढिलासुस्तीका कारण मध्य पहाडी र हुलाकी राजमार्ग निर्माणको काम पनि समयमै नसकिने भएको छ। पूर्वमा पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म डबल लेनको सडक बनाउने काम 13 वर्षमा 58%मा सीमित भएको छ। समयमा काम नहुँदा 33 अर्ब 36 करोडको सुरुवाती लागत 84 अर्ब 33 करोडमा पुगेको छ। कुल 137 मध्ये 47वटा पुल बनाउन बाँकी छ। 42% काम बाँकी रहेको हुँदा चालु आर्थिक वर्षमा सक्ने लक्ष्य लिएको भए पनि पूरा नहुने निश्चित भएको भौतिक मन्त्रालयले जनाएको छ।
रिसोर्स कन्सटेन्टकै कारणले गर्दाखेरि हो। हामीले चाहिँ 79-80 भित्र मध्य पहाडी सकिन्छ कि भन्ने हाम्रो अनुमान हो, तर अब 79-80 भित्र चाहिँ सकिन्न। तर एउटा कुरा चाहिँ के हो भने जस्तै अहिले पनि कुनै कुनै ठाउँहरूमा चाहिँ जग्गा प्राप्ति नै एउटा समस्या छ। जस्तै पोखरामा जग्गा प्राप्तिको समस्या छ, लमजुङको जग्गा प्राप्तिको समस्या त्यो लगभग हल भइसकेको छ।
हुलाकीमा पनि त्यही हो, मध्य पहाडी जस्तो तपाईँको डेडलाइन सर्छ।
यस्तो भयो, हुलाकीमा चाहिँ मलाई लाग्छ यो जुन कन्जर्भेसन एरिया छ नि, यो राष्ट्रिय निकुञ्जको क्षेत्र बाहेक लगभग धेरै ठाउँहरू चाहिँ अहिले कनेक्ट भइसकेका छन्। डेडलाइन चाहिँ अलिक केही सर्छ।
बहुप्रतीक्षित तराई-मधेस द्रुतमार्गको निर्माण कार्य सुस्त भएको छ। 2074 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गरेको द्रुतमार्गको निर्माण 4 वर्षमै पूरा गर्ने सरकारी लक्ष्य थियो। तर शिलान्यासको 4 वर्ष बितिसक्दा पनि खासै प्रगति देखिएको छैन।
अहिले म यही द्रुत मार्गको बाराको 9 किलोमिटर सडक खण्डमा छु, जहाँ ट्र्याक खोल्ने कामभन्दा बाहेक अरू केही भएको छैन। प्रत्येक वर्ष आउने वर्षाले पहिरो जाँदाखेरि यो ट्र्याक पनि बिस्तारै पुरिँदै गएको छ।
2069 सालमा नेपाली सेनाले ट्र्याक खोलेको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण गर्न सरकारले 2074 वैशाख 21 गते नेपाली सेनाकै जिम्मा लगाएको थियो। 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 2074 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभयो। तर शिलान्यासको 4 वर्ष बितिसक्दा पनि जनताले देख्ने गरी खासै भौतिक प्रगति भएको छैन।
नेपाल सरकारले जुन ढङ्गले नेपाली सेनालाई दिएर यो फास्ट ट्र्याकलाई चाहिँ अलिक छिटो बनाउने एउटा प्रक्रियामा पुगेको थियो, बिचको समयमा चाहिँ फेरि यो फास्ट ट्र्याकहरूको निर्माण प्रक्रियाहरूमा चाहिँ कार्य प्रगति नदेख्दाखेरि चाहिँ राज्यको निकायले यसलाई अलिकति सहजीकरण पनि नगरेको।
सरकारबाट 4 वर्ष अघि निर्माणको जिम्मा पाएको सेनाले 16% काम मात्रै सकेको छ। 1 खर्ब 75 अर्ब लागत अनुमान गरिएको 72.5 किलोमिटर सडकमा टनेल र पुल निर्माणका लागि यसै वर्ष 2 चिनिया कम्पनीले ठेक्का पाएका छन्। द्रुत मार्गमा 16वटा विशेष प्रकृतिका र अन्य 71 गरी 87वटा पुल निर्माण हुनेछन्। करिब 11 किलोमिटर सुरुङ मार्ग हुने सडकको सबैभन्दा अप्ठ्यारो टनेल र पुल निर्माणको काम आगामी 3.5 वर्षमा सम्पन्न गर्ने सेनाको लक्ष्य छ। समयावधि थप गरेर 2081 सालसम्म निर्माण सम्पन्न गर्ने भनिए पनि हालसम्म करिब 25 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। आयोजना समयमा सम्पन्न गर्न अब हरेक वर्ष कम्तीमा 50 अर्ब रुपैयाँ खर्च गर्नुपर्छ, जबकि खोकनामा अहिले पनि जग्गाको विवाद मिलेको छैन।
जुन जुन प्याकेज हामीले फ्लोट गर्छौँ त्यसको समय सीमा पनि कम कम राख्दै गरेर हामीले 81को मङ्सिरसम्म चाहिँ यो काम सम्पन्न गर्ने टार्गेट गरेको। त्यस कारणले म यहाँलाई के अवगत गराउन चाहन्छु भने पहिला यो जुन 4 वर्ष हामीले हेरेको थियौँ त्यसमा चाहिँ हाम्रो प्रिपेरेसन टाइममै गयो हाम्रो 4 वर्ष, भनेपछि बल्ल अब कन्स्ट्रक्सन टाइम सुरु भएको छ। भनेपछि अब मलाई जहाँसम्म लाग्छ यो 81सम्म हामीले यसलाई चाहिँ सम्पन्न गर्न सक्छौँ।
द्रुत मार्ग निर्माण भएपछि निजगढदेखि काठमाडौँसम्म पुग्न करिब 1 घण्टा मात्र समय लाग्छ। मार्गमा पर्ने जङ्गल मासेको 4 वर्ष बितिसकेको छ, तर काममा उल्लेख्य प्रगति नहुँदा नागरिकमा निराशा चुलिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र काठमाडौँ सहकर्मी रमेश धमलाका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, राष्ट्रिय गौरवसहितका आयोजना निर्माणमा किन ढिलाइ भइरहेको होला?
जनताको आवाज।
सही समयमा अनुगमन नगर्नु नै यसको मूल कारण हो।
कमिसनको खेलले गर्दाखेरि नै राष्ट्रिय गौरवका योजनाहरू ढिलासुस्ती हुनुको कारण नै मुख्यतः म यही नै देख्छु।
प्रशासनिक क्षमता नभएका व्यक्तिहरू जब सिटमा पुग्छन् राम्रोसँग डिसिजन लिन सक्दैनन्।
राम्रो खालको ठेकेदारलाई दिनु पर्यो कन्ट्याक्टहरू।
नेताहरूको कमिसनहरू,
ठेकेदार कम्पनीहरूकै एउटा लापरवाही
ढिलाइ हुनुको कारणै त्यही हो कि नेताहरूमा प्रतिस्पर्धा छ,
स्थिरता सरकार नभएर।
राजनैतिक दल र कर्मचारीहरू बीचमा जुन एउटा समन्वय हुनुपर्ने हो त्यो अत्यन्तै नभएको देख्छु।
माननीय विधायक र मन्त्रीहरू स्वयं आफै ठेकदार छन्।
दलहरूमा चाहिँ यो राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न साझा धारणा निर्माण हुन नसक्नुकै मुख्य कारण हो।
समयमै सम्पादन गर्नको लागि अलिक जिम्मेवार तरिकाले प्रस्तुत हुनुपर्ने हुन्छ।
अग्रिम भुक्तानी दिने काम, पेस्की दिने काम, यी कुराहरू जुन छन् यसले गर्दाखेरि राष्ट्रिय योजनाहरू, ठुल्ठुला योजनाहरू अलि ढिला सुस्ती भइरहेको।
पार्टीको गुटको उपगुटका कारणले पनि त्यहाँनिर खुट्टा तानातान समयको आधारमा चाहिँ यो हुन आएको।
आयोजना सक्नको लागि कति समय लाग्छ र त्यो आयोजना सक्नलाई कति लागत लाग्छ भन्ने चाहिँ पूर्वानुमान गर्न नसक्नु नै यसको मुख्य कारण हो।
बजेटको अभाव हुनु अनि भागबन्डा पहिल्यै गर्नु, यसले गर्दा एकदम ढिलाइ भइरहेछ।
सर्वेक्षणका कुराहरू, अनुगमन मूल्याङ्कन गर्नुपर्ने कुराहरू समयमा नहुने र प्राप्त हुनुपर्ने भुक्तानीहरू पनि समयमा नहुँदाखेरि गौरवका आयोजनाहरू चाहिँ समयमा हुँदैनन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुदूरपश्चिम प्रदेशले अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा फाइनल प्रवेशको सम्भावना कायमै राखेको छ। टियु क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्दै सुदूरपश्चिमले दोस्रो जित दर्ता गरेको हो।
टस हारेर पहिले ब्याटिङ गरेको गण्डकीले 49 ओभरमा अलआउट हुँदै 209 रन जोडेको थियो। गण्डकीका लागि दिपेश डुम्रेले सर्वाधिक 56 रन जोड्दा उत्सव श्रेष्ठले 40 रनको योगदान गरे। सुदूरपश्चिमका लागि कैलाश ऐरीले सर्वाधिक 3 विकेट हात पारे। सुदूरपश्चिमले निर्धारित 50 ओभरको अन्तिम 4 बल बाँकी हुँदा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमलाई जित दिलाउन प्लेयर अफ the match बनेका अर्जुन साउदले सर्वाधिक 68 रनको योगदान गरे। राहुल भण्डारी 42 रनमा अभिजित रहे भने कप्तान खड्क बोहराले 40 रन जोडे। गण्डकीका लागि सुभाष भण्डारीले 3 तथा सुदीप अर्यालले 2 र अर्जुन कुमारले 1 विकेट लिए। यस्तै बागमती प्रदेशले कर्णाली प्रदेशमाथि 1 विकेटको जित निकाल्दै अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनल प्रवेश गर्ने सम्भावना कायम राखेको छ। मूलपानी क्रिकेट मैदानमा कर्णालीले दिएको 79 रनको लक्ष्य बागमतीले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको 4 खेलमा यो दोस्रो जित हो। यता गण्डकीले पनि 5 मध्ये 2 खेलमा जित हात पार्दै फाइनलको सम्भावना जीवित राखेको छ। प्रतियोगिता अन्तर्गत 5 मध्ये 4 खेल जित्दै 8 अङ्कसहित लुम्बिनी शीर्ष स्थानमा छ भने प्रदेश 1ले 4 मध्ये 3 खेल जित्दै 6 अङ्कसहित दोस्रो स्थानमा छ। राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदमा नयाँ युगको सुरुवात गर्ने संकल्प लिएका छन्। युवा तथा खेलकुद मन्त्रालयमा मंगलबार सदस्य सचिवको शपथ लिएपछि घिसिङले खेलकुदमा नयाँ युगको सुरुवात गर्ने संकल्प व्यक्त गरे। उनले राष्ट्रिय टिमको सुधारका साथै खेलाडी छनौट र खेलाडी बिमालाई पहिलो प्राथमिकता दिने बताए। यस्तै अन्तर्राष्ट्रिय एरिनामा नेपाल पहिलो हुन नसकेको बारेमा ध्यान दिएर काम गर्न आवश्यक रहेको उनको भनाइ छ।
लामो समय जति झन्डै 2 वर्षदेखि यता राष्ट्रिय खेल चाहिँ टिम निर्माण गर्ने कुरा, राष्ट्रिय खेलाडीका लागि चाहिँ आवश्यक छनौट प्रक्रियादेखि लिएर त्यसको तयारीको कुराहरूमा जो अवरुद्ध थियो त्यसलाई चाहिँ सुचारू गर्ने भन्ने एउटा निर्णय गरेको छु। र खेलकुद क्षेत्रमा चाहिँ सरकारी लेभलबाट अझ भन्नुपर्दा राष्ट्रिय बिमा नीति कार्यक्रमबाट पनि हेर्दाखेरि खेलाडीलाई नै बिमा गर्ने अहिलेसम्म ठोस नीति कार्यक्रम पनि नभएको कारणले यस सम्बन्धी पनि प्रक्रियालाई अगाडि बढाउनका निमित्त मैले टिप्पणीमा आफ्नो पहिलो कार्यभार सम्हाल्दै गर्दाखेरि त्यो दुईवटा कुरामा मैले सदर गरेको छु।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।